कुनै एक समय थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश दलहरूको सातो खाइरहेका थिए। ओलीले चाहेको खण्डमा पार्टी नै फुटाइदिन सक्छन् भन्ने डरकै कारण दलहरू आत्तिएका थिए। त्यो डर गत वर्षको वैशाख 8मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेर तत्कालीन समाजवादी पार्टी फुटाउन खोजेपछि त झनै चुलिएको थियो। तर त्यही नियतिले अहिले ओलीलाई डसिरहेको छ। नेकपा एमाले न एकता न विभाजनको अवस्थामा रन्थनिएका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि ओलीको टाउको दुखाइ बढेको छ। यसैकारण सोमबार मध्यरात हुनै लाग्दा अध्यक्ष ओलीले झन्डै दुई पन्ने वक्तव्य जारी गरेर दल विभाजनका प्रयास विरुद्ध उभिन नेता कार्यकर्तालाई आह्वान गरेका थिए। मंगलबार अध्यादेश नै जारी भएपछि भने ओलीले पार्टी स्थायी कमिटी बैठक मार्फत कठोर प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्।
संसद अधिवेशनलाई आकस्मिक रूपले अन्त्य गरेर पार्टी विभाजनका लागि अध्यादेश ल्याउने, प्रमुख प्रतिपक्षी दलभित्रका केही अराजक र पदलोलुप व्यक्तिहरूलाई विभाजनका लागि वैधानिक आधार प्रदान गर्ने र लोकतान्त्रिक प्रणालीभित्र चरम विकृति र भ्रष्टता भित्र्याउने जुन तयारी गरिँदैछ, यो विषय अत्यन्त आपत्तिजनक, निन्दनीय र अस्वीकार्य छ। हाम्रो पार्टी गठबन्धन सरकारका यस्ता असंसदीय, अलोकतान्त्रिक र विभाजनकारी योजनाप्रति गम्भीर विरोध प्रकट गर्दछ। लोकतान्त्रिक प्रणालीलाई नै विवादित बनाउने र सङ्कटतिर धकेल्ने यस क्रियाकलापप्रति खबरदारी गर्दै सशक्त प्रतिवाद गर्ने सङ्कल्प गर्दछ। यसबाट उत्पन्न हुने परिणामप्रति सरकार स्वयं नै जिम्मेवार हुनुपर्नेछ।
सरकारले जारी गरेको अध्यादेश अनुसार केन्द्रीय कमिटी र संसदीय दलमा 20% भए पार्टी विभाजन हुनेछ। यसअघि दुवैमा 40% अनिवार्य हुने उल्लेख थियो। अध्यादेशले एमालेको माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई राहत मिलेको छ। प्रतिनिधि सभा पुनः स्थापनापछि बल्ल बल्ल तङ्ग्रिएको चालु अधिवेशन हठात अन्त्य गरेर राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र एमाले विभाजन गर्ने रणनीति सरकारको हो, जसमा पहिलो जोडबल एमाले वरिष्ठ नेता माधव कुमार नेपालकै रहेको विश्लेषण भइरहेका छन्। किनकि ओली सहितका नेताहरूले अध्यादेशको विरोध गरिरहँदा नेपाल पक्षले पार्टी विभाजनका लागि सहज भएको भन्दै केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन र नयाँ दल दर्ताका लागि कागजी प्रक्रिया सुरु गरेको छ। तर माधव नेपाल पक्षभित्रका केही नेताहरूले यसमा विमति जनाएका छन्। मंगलबार छलफलका लागि सिंहदरबारमा बसेको माधव पक्षको बैठकमा नेता भीम रावलले अझै पार्टी एकताका लागि सङ्घर्ष गर्नुपर्ने बताएपछि माधव नेपाल आक्रोशित बनेका थिए। तर अध्यादेश नै जारी भएपछि अब एमाले एकताको सुविधा टुङ्गिएको छ भने पार्टी विभाजनको स्पष्ट खाका तयार भएको छ।
यो त यदुवंशीहरूको महाभारतको युद्ध हो। महाभारतको परिणाम के भयो त?
सिद्धिने कुरा भयो नि।
यहाँ त्यही हुन्छ। अब एमाले भन्नेले मलाई लाग्छ निर्वाचन त सायद जित्दै जित्दैन कि, किनभने यिनीहरूले एकले अर्कालाई सिद्ध्याउने भन्ने यिनीहरूको अब कार्यनीति हुन्छ। जस्तो 54 सालमा वामदेवले पार्टी फुटाए, त्यति बेर संस्थापन एमालेको चाहिँ नीति के भयो भने हामी काहीँ जितौँ नजितौँ तर वामदेवले एक ठाउँ पनि जित्नु हुँदैन। वामदेव जिरो भएर आजको ठाउँमा आए।
सरकारले ल्याएको अध्यादेश राष्ट्रपतिबाट अनुमोदन हुनुअघि नै एमाले अध्यक्ष ओलीले माधव नेपाल सहितका सांसदहरूलाई कारबाही पनि गर्न सक्छन्। तर कारबाहीको पत्र सभामुख समक्ष बुझाउनु पर्ने भएकाले सभामुखले चाहेको खण्डमा 15 दिनसम्म अट्काइदिन सक्छन्। यो बीचमा सरकारले ल्याएको अध्यादेश मार्फत माधव पक्षले फरक पार्टी बनाउन सक्नेछ। तर माधव नेपाल र सत्ताधारी गठबन्धनलाई पनि चुनौती नै छ। सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले सहज ढङ्गबाट पारित नगर्न पनि सक्छिन्, किनकि यसअघि नै ओलीले ल्याएको अध्यादेशको चर्को विरोध भएपछि फिर्ता गरिएको थियो, जसको सबैभन्दा धेरै विरोध काङ्ग्रेस र माओवादी केन्द्रले गरेका थिए। अहिले त्यही अध्यादेश लिएर सरकार राष्ट्रपतिको कार्यालय पुगेपछि केही समय राष्ट्रपतिले औचित्य माग्दै रोकिदिन सक्ने आकलन पनि गरिएको छ। तथापि एमाले एकता जोगाउन दोस्रो एवं तेस्रो तहका नेताहरू लागि परे पनि अध्यक्ष ओली र नेता नेपाल भने पार्टी विभाजनमा प्रश्न देखिएका थिए। माधव नेपालकै कारण सत्ताबाट बाहिरिनु परेको अभिव्यक्ति दिँदै आएका ओलीले आफू निकट नेताहरूलाई सम्झौता नगर्ने अडान लिँदै आएका छन्। उस्तै अडान लिएका नेता नेपाल विभाजनका लागि 40% नपुग्ने भएपछि छटपटाएका थिए। अब सरकारले 20% भए पुग्ने गरी अध्यादेश ल्याएपछि एमाले विभाजन लगभग सुनिश्चित बनेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ।